नमस्कार। आजबाट हामी एउटा नयाँ कार्यक्रम लिएर उपस्थित भएका छौँ। युट्युबमा जति पनि साथीहरूले हामीलाई प्रश्नहरू सोध्नु भएको छ त्यो प्रश्नको उत्तर दिन्छौँ र सँगसँगै ती प्रश्नहरू व्यक्तिगत जीवनसँग सम्बन्धित केन्द्रित हुन् भने, चिना कुण्डलीसँग सम्बन्धित केन्द्रित हुन् भने त्यो पनि हामी चिना हेरेर युट्युबमा नै राख्ने गरेका छौँ र आजदेखि यो सुरुवात गर्दैछौँ। यसलाई हामीले एउटा नयाँ आयामका साथमा अगाडि बढाउने सोचमा छौँ। यो आयाम कस्तो रहन्छ भने दुई तीनवटा पक्षलाई हामी समेट्ने कोसिस गर्छौँ। एउटा ज्योतिष प्रशिक्षण यहीँबाट होस् कि नयाँ ज्योतिष सिक्न चाहने साथीहरूले पनि यहाँबाट हेरेर ज्योतिषका मूलभूत सिद्धान्तका बारेमा केही केही कुराकानी जानकारीमा आओस्। फलादेश कसरी गर्ने, कतिपय स्थितिमा के पनि रहन्छ भने फलादेश गर्न आउँदैन, पढेको हुन्छ, पढिसकेको हुन्छ ज्योतिषशास्त्र। त्यसर्थमा फलादेश गर्ने पद्धति पनि आओस् र सँगसँगै प्रश्नकर्ताको जिज्ञासा पनि समाधान होस्। त्यसर्थमा आज हामीले सुरुवात गर्दैछौँ। हामीलाई सोम गुरागाई भनेर लेख्नुहुन्छ, युट्युबमा नै आएको जिज्ञासा हो। 1991 9 महिनाको 3 तारिक लेख्नुभएको छ। यस अर्थमा हामीले उहाँको चिना बनाएका छौँ। यो चिनाका आधारमा तपाईँको 2038 साल भदौ महिनाको 18 गते म्यानमारमा जन्मिएको भनेर बताउनु भएको छ। त्यस अर्थमा हामीले म्यानमारको चिना कुण्डली बनाएका छौँ। यो कुण्डली चाहिँ तुला लग्न र तुला राशि नै आएको छ। लग्न पनि राशि पनि एउटै आउनु भनेको मनगत हिसाबको कुराकानी र मस्तिष्कगत हिसाबको कुराकानी एउटै हो भनेर बताइन्छ। यो एउटा कुराकानी रह्यो तपाईँको। र सँगसँगै धन भन्ने कोठामा ग्रह छैन। धन भन्ने कोठाको स्वामित्व ग्रहण मङ्गलले गरेको छ। मङ्गल गएर नीचमा बसेको छ। यस अर्थमा तपाईँको पैतृक सम्पत्ति कुनै नीचले कसैले खाइदिन्छ भन्ने अर्थ राख्दछ। यो चाहिँ नकारात्मक कुराकानी भयो। सँगसँगै अर्को कुराकानी रहन्छ, पराक्रम भन्ने कोठाको स्वामित्व ग्रहण बृहस्पतिले गरेको छ, व्यय भन्ने कोठामा गएर बसेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध र खर्चको सम्बन्ध अलिकति बढी नै हुन्छ कि भन्ने सङ्केत गर्दछ यसले। सँगसँगै केतु भन्ने ग्रह आमाको कोठामा, राहु भन्ने ग्रह बुवाको कोठामा, मङ्गल पनि नीच मङ्गल भएर बसेका कारणले गर्दा तपाईँ बुवा आमाबाट टाढा, जन्मस्थानबाट टाढा बस्नुपर्ने स्थितिको कुण्डली बनाउँछ। सँगसँगै विद्याको कोठाको मालिक स्वामित्व ग्रहण गर्ने ग्रह शनि ग्रह व्यय भन्ने कोठामा गएर बसेको छ। त्यसले तपाईँको विद्यामा तपाईँका दाजुभाइ दिदीबहिनीलाई भन्दा बढी मात्रामा रुपैयाँ पैसा खर्च हुन्छ भन्ने सङ्केत गर्दछ। फेरि शत्रु रोग भन्ने कोठाको मालिक पनि व्यय भन्ने कोठामा बस्छ। तपाईँका नाममा, स्वास्थ्यका नाममा बढी खर्च हुन्छ र तपाईँ बढी शत्रु बनाउँदै फेरि साथी बनाउँदै फेरि छोड्दै फेरि साथी बनाउँदै शत्रु बनाउँदै छोड्दै किसिमको व्यक्तित्व हुनुहुन्छ भनेर यसरी पनि बताउँछ। यो कुरा पनि बुझ्नुहोला। सँगसँगै सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गल नीच भएर बसेको छ। यसलाई पूर्वीय ज्योतिषशास्त्रको एउटा दोष भनेर बताउँछ। यसलाई नीचास्त सप्तम भावको पति त्यसका त दुई पत्नी गर जान्नु यति यसरी पनि बताइन्छ। यस अर्थमा तपाईँको दुईवटी पत्नी हुन्छन् कि अथवा अलग व्यक्तिसँग एफेयर चल्छ कि पत्नी इतरका व्यक्तिहरूसँग यौन सम्बन्ध बन्छ कि परस्त्री गमनम योग बनाइरहेको छ। यस अर्थमा यसले दोष नगरोस् भन्नका लागि, किनभने सँगै मङ्गलसँग राहु पनि बसेको छ, त्यसले दोष गराउन सक्छ, जेलमेल गराउन सक्छ, स्त्रीका कुराहरूले केटीका कुराहरूले घरमा बात चल्न सक्छ, गाउँमा ए त्यो मान्छे त यस्तो रहेछ, अर्काको अर्काको श्रीमतीसँग लाग्दो रहेछ भन्न सक्छन्। यस अर्थमा पनि सावधान रहनुहोला। सँगसँगै मृत्यु भन्ने कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह शुक्र नीच बसेको छ। यसले पनि मृत्युसँग सम्बन्धित कुराकानी त्यति राम्रो बताएन अथवा दुःखदायी मृत्यु हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यस अर्थमा मृत्युका क्रममा दुःख नपाइयोस् वा कम दुःख पाइयोस् भन्नका लागि शुक्रको मन्त्र पढ्नुहोला। ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः यो मन्त्र पढ्ने अनि सँगसँगै शुक्रबारको दिनमा सादा खाना खाने, मठ मन्दिर जाने, दर्शन गर्ने, गरिब दुखीलाई दान दक्षिणा गर्ने, ताकि मृत्यु चाहिँ अलिकति सहज होस्, नकारात्मक किसिमको दुःखदायी मृत्यु नहोस् हुनका लागि। अब फेरि कोठा आउँदैछ भाग्यस्थानको स्वामित्व ग्रहण गर्ने ग्रह बुध। स्वगृही भएर व्यय कोठामा बसेको छ। बोलेका कारणले गर्दा आय हुन्छ अरे, व्यय पनि अधिक मात्रामा बनाउँछ अरे, यो कुराकानी राख्दछ। भाग्य त्यस्तो चम्किने भन्ने किसिमको अलिक कुण्डली कमसल छ, त्यसो हुँदा अरूसँग सरसल्लाह गर्दै गर्दै अगाडि बढ्न सकेका खण्डमा राम्रो हुन्छ भन्छ। अनि दशम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह लग्नमा गएर बसेको छ। बुवाका सन्दर्भमा बुवाको आशीर्वाद लिएर, बुवाको चिनो वा बुवाको रुपैयाँ पैसा प्रयोग गरेर तपाईँले काम गर्न सक्नुभयो भने राम्रो हुन्छ। कर्मेश चन्द्रमा हो, बुवाको कोठाको स्वामित्व ग्रहण चन्द्रमा हो, त्यसको अवस्थिति लग्नमा गएर बसेको छ। यस अर्थमा तपाईँले बुवासँग जोडिएर व्यापार व्यवसाय सल्लाह सुझाव लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अर्को कुरा रहन्छ, चन्द्रमा तुला राशिमा, तरल राशिमा, सेतो राशिमा, सेतो काम, सेतो पदार्थ, स्त्री प्राधान्य काम, लत्ता कपडाको काम तपाईँलाई धेरै नै राम्रो हुन्छ, कामै काम हुन्छ। यो कुरा विचार गर्नुहोला। आय भन्ने कोठाको मालिक सूर्य स्वगृही भएर बसेको छ, जागिर पनि दिन सक्छ तपाईँलाई, सरकारी जागिर पनि दिन सक्छ तपाईँलाई। यस अर्थमा सरकारी जागिरमा पनि प्रयास गर्नुभयो भने लामो समयसम्म एउटा जागिरबाट अलिअलि अलिअलि रुपियाँ पैसा आउन सक्ने सम्भावना राख्दछ। अन्तिममा व्यय भन्ने कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह बुध त्यहीँ बसेको छ। त्यही ठाउँमा बसेका कारणले गर्दा त्यत्रो धेरै खर्च गराउने अवस्था अलिक हुँदैन। तर सूर्य, तर शनि, शुक्र, बृहस्पति, बुध यो चार चारवटा ग्रह बसेका कारणले गर्दा प्रवज्या योग बनाएका कारणले गर्दा कोही कोही बेलामा मनमा मस्तिष्कमा विक्षिप्त हुन्छ। ओहो, यो घर सार परिवार यो गजाङ गुजुङ छोडेर म यतै जाउँ कि क्या हो, साधु बन्नु कि क्या हो, एकदम बिन्दास जीवन जिउँ कि क्या हो, यस्तो लाग्न सक्छ। त्यस अर्थमा ध्यान गर्ने बानी गर्नुहोला। बेला बेलामा ध्यान गर्नुभयो भने तपाईँका लागि मनमा मस्तिष्कमा ऊर्जा आउँछ। म गर्छु, हुन्छ, मैले काम गरेपछि हुन्छ भनेर भित्रबाट बल आउँछ, भित्रबाट आत्मबल आउँछ। यो गर्नुभयो भने राम्रो हुन्छ। आज हामीले कुण्डली विश्लेषण गर्ने क्रममा लग्नदेखि व्यय भावसम्मको स्वामित्व ग्रहण गर्ने ग्रहका आधारमा कस्तो कस्तो स्थिति छ र त्यसले कस्तो इङ्गित गर्दछ जीवनभरका लागि भन्ने कुरा तपाईँ रोशन गुरागाईज्यूलाई काम दिने र ज्योतिष सिक्न चाहने विद्यार्थीहरूका लागि पनि काम दिने गरी यो कुराकानी राखेका छौँ। यो सुरुको प्रयास हो, पहिलो प्रयास हो। आगामी दिनमा हामी योसँग सन्दर्भ जोडेर अन्य कुराकानी पनि राख्नेछौँ। हामीलाई युट्युबमै कमेन्टमा तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु भयो भने हामी आगामी दिनमा तपाईँको फलादेश पनि कुन दृष्टिकोणले, यहाँ साह्रै धेरै कुराकानी हुन्छन्, दशाका आधारमा, गोचरका आधारमा, बलवत्ताका आधारमा, सम्बन्धका आधारमा, यी अलग अलग दृष्टिकोणको हुन्छ। अनि फेरि विषय प्रसङ्गगत हिसाबले विदेश यात्राका प्रसङ्गमा, रुपैयाँ पैसा कमाउने प्रसङ्गमा, देश विदेशको यात्रा गर्ने प्रसङ्गमा र सँगसँगै तपाईँका लागि यो विवाहका प्रसङ्गमा, सन्तानका प्रसङ्गमा प्रसङ्गगत कुराकानी पनि रहन्छन्। तपाईँको जिज्ञासाका आधारमा आगामी दिनमा हामी यस किसिमका कुराकानी पनि जोड्नेछौँ। आजका लागि युट्युबबाट प्रशिक्षण र युट्युबबाट उत्तर एउटैमा राख्ने प्रयास, सुरुको प्रयास हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आगामी दिनमा अन्य धेरै जानकारीहरू हामी लिएर उपस्थित हुनेछौँ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल बटन दबाइदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू तत्काल तपाईँसँग आइपुगुन्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।